तुम्लाङ्गे सेवा स्यामुना। आज हामी ओहायो राज्यको सिन्सिनाटी सहरमा उपस्थित भएको छौँ। 11औँ वार्षिक बैठकमा यहाँ सबै शाखाबाट हामी उपस्थित भएको छौँ र आज यो हाम्रो छलफलमा एक दुईवटा मुद्दाहरू पनि हामीले सुन्यौँ र बुलाई पनि आजको कार्यक्रमको बारेमा अलिकति सोध्न गइरहेछौँ।
यो भुटनिस किराँत राई अर्गनाइजेसनको सेन्टर अफिसमा चाहिँ म काम गर्छु। अब मेरील्यान्ड शाखाबाट प्रतिनिधित्व त गर्छु, तर म बोर्ड लेभलमा काम गरेको कारणले गर्दाखेरि चाहिँ आजको छलफल धेरै राम्रो भइरहेछ। अब छलफलबाट निष्कर्ष निक्लेला। यो चाहिँ हाम्रो संस्थाको 11औँ वार्षिक बैठक हो। अब यो संस्था दर्ता भएको 2014मा दर्ता भएको, अहिलेसम्म चाहिँ राम्रै सङ्गठित रूपले चलि नै रहेछ। हाम्रो सबैभन्दा कमी कमजोरी चाहिँ यो संस्थामा के छ भन्दाखेरि चाहिँ आर्थिकको हामीले कतैबाट चाहिँ अनुदान पनि ल्याउँदैनौँ।
आर्थिक सम्बन्ध
हामीलाई सरकारले अर्को त अनुदान एप्लाई पनि गरेको छैनौँ, किनभने यो हुन चाहिँ अब गैर नाफामूलक संस्था हो, यसमा काम गर्नु चाहिँ गाह्रै छ। मेरो चाहिँ अब खासै कार्यभार के छ भने अफिसमा जति डकुमेन्ट आउँछ, अहिले त भर्खरै एउटा पत्र आइरहेछ, त्यो सम्पत्ति शुद्धिकरण के भन्छ त्यस्तो म्यान्डेटोरी गर्नु भनेर भर्खरै ट्याक्स पनि फाइल गरेको छ, एकदम लिगल तरिकाले गइरहेछ। तर अब त्यही हो, यसरी नै बैठकबाट नै निष्कर्ष निक्लिने हो। आजको बैठक अब एकदम सरलतापूर्वक स्वागत वातावरणमा भइरहेछ। अब हाम्रो चाहिँ अब सेकेन्ड फेजमा गइरहेछ यो लन्च पछाडिबाट, अब हामी नै हो।
अब यसलाई निचोड निकाल्नुपर्ने, हामी सरसल्लाह बसेर हामी
त्यही हो। अब यो के भन्छ, सदस्यता नवीकरणमा एकरूपता आएको छैन, त्यसमा अलिकति समस्या भइरहेछ। अनि अर्को कुरा, अब आउँदो दिनहरूमा हामीले चाहिँ लेख रचनाहरू पनि छपाउने हो कि, कति मान्छेहरू त लेख्न रुचाउँछन्।
एकदम
हामीले वार्षिक रूपमा केही पनि निकालेको छैन, एउटा क्यालेन्डर निकालिरहेको छौँ। अब हामी अर्को फेसमा गएर चाहिँ अब कसैले लेख रचनाहरू उत्पादन गर्छ भने उहाँहरूको भावनाहरूलाई अब छापाखानामा लगेर कसैले पढ्ने सङ्कलन गरेपछि त एउटा केही न केही बनिहाल्छ। एक्लै मात्रै नगरेर हामी त्यो आधारमा जाने कुरा पनि छ, तर अब कहाँसम्म सम्भव हुन्छ यो विषयमा पनि कुरा होला।
हुन्छ, जहाँ समय त्यहाँ उपाय एकदमै हुन्छ। अब
अहिले भर्खरै प्रस्तुत गर्नुभयो हाम्रो कोष अध्यक्षज्यूले, उहाँको प्रोजेक्ट मलाई एकदम राम्रो लाग्यो। अब पदाधिकारीहरूले साइन गरेपछि, हस्ताक्षर गरेपछि पास हुन्छ। त्यहाँनिर चाहिँ अब घोटाला भन्ने कुरा देखिँदैन।
त्यसकै लागि हामी आज यहाँ उपस्थित भएको छौँ। बुलाई पनि धेरै धेरै धन्यवाद छ, आज मिठो जानकारी राखिदिनु भयो, त्यसको लागि धन्यवाद। म दीर्घ सुच्चा आज किराँत मुन्दुम च्यानलबाट उपस्थित भएको छु र हामी आज ओहायो राज्यको सिन्सिनाटी सहरमा उपस्थित छौँ सबै शाखाबाट यहाँ। र आज हाम्रो यो 11औँ वार्षिक बैठक सम्मेलनमा उपस्थित भएको छौँ। बेन्दुमी हुनुहुन्छ, उहाँलाई म आजको कार्यक्रमको बारेमा छोटकारीमा एक दुई शब्द सोध्न चाहन्छु। बुलाई तुम्लाङ्गे सेवा। र आजको यो हाम्रो यो कार्यक्रमको बारेमा एक दुई शब्द राखिदिन हार्दिक अनुरोध गर्छु हाम्रो बुलाई।
धन्यवाद हाम्रो दुर्गा निछा, अब हाम्रो Bhutanese Kirat Rai organisation of अमेरिकाको हाम्रो चाहिँ सांस्कृतिक अध्यक्ष पनि हुनुहुन्छ। र आज जुन यो 11औँ वार्षिक बैठक भुटनिस किराँत राई अर्गनाइजेसनको 11औँ वार्षिक बैठकमा यो सिन्सिनाटीमा सम्पन्न भइरहेको छ। र अब विशेष गरी यो हाम्रो Bhutanese Kirat Rai organisation of अमेरिकाको स्थापना 2014मा चाहिँ सुरु भएको हो। अब हामीले स्थापना गरेको हो। किन त गऱ्यौँ भन्दाखेरि चाहिँ मूलभूतमा चाहिँ किराँत राईहरूको संस्कृति संस्कार होइन को जोगाउनुको लागि, जगेर्ना गर्नुको लागि नै हामीले यो चाहिँ हामी स्थापना गरेको हो। र गर्दै गर्दै आज 11 वर्ष लगभग 12 वर्षको अवधिमा आउँदाखेरि हामीले विस्तार गरेर सुरुमा 50-60 घर थियो भने अहिले करिबन 400 घरको हाराहारीमा हामी किराँत राईहरू हाम्रो संस्कार संस्कृति चाहिँ जोगाउने हिसाबमा हामी लागि परेका छौँ। आज चाहिँ यही वार्षिक बैठक भइरहेको छ। यसमा चाहिँ विभिन्न छलफल, आय व्ययको कुराहरू भयो, संस्थाको दस्तावेजका कुराहरू भए, यी कुराहरूमा नि छलफल रहनेछ। र यो चाहिँ दाह संस्कार नामावली हामीहरू छुट्टै छ, यो संस्थाको विधान छुट्टै हो, जुन हिसाबले चाहिँ आज हामी गरिरहेका छौँ।
ल, त्यसको लागि धेरै धेरै धन्यवाद छ। उहाँ दिपेन दुमी हुनुहुन्छ सेन्सिनिटीबाट। उहाँले आजको यो हाम्रो जमघट हुनको कार्यक्रम के रहेछ भन्ने उहाँले हामीलाई अवलोकन गरिसक्नु भएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद छ। हस् त। रूपा बुङ हुनुहुन्छ, उहाँलाई म आजको यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। सेवा स्यामुना बुबुलाई।
तुमलाङ्गे सेवा।
र आजको यो हाम्रो 11औँ बैठक सम्मेलन रहेको थियो र आजको यो बेलामा हाम्रो के निर्णय हुन पुग्यो, यसलाई अलिकति दुई चार शब्द राखिदिन अनुरोध गर्दछु।
म सर्वप्रथम त तुमलाङ्गे सेवा भन्छु हाम्रो दुर्गा बधाईलाई। र आज हाम्रो यो भुटनिस किराँत अर्गनाइजेसन अफ अमेरिका भनेर हामी एउटा चाहिँ बिकेआरए भुटनिस किराँत बिकेआरए भनेर हाम्रो एउटा संस्था ओपन गरेको करिब करिब 11 वर्ष भयो भनेपछि हाम्रो 11औँ वार्षिक आजको हाम्रो सम्मेलन थियो।
सम्मेलन बैठक
यो सम्मेलन एक प्रकारको आज विरोध छलफल भयो होइन, विभिन्न प्रकारमा, यसैमा नभनौँ होइन, धेरै कुराहरू छलफल भयो होइन। तर अन्तिममा गएर एउटा कुरो चाहिँ हामीले एउटा पारित गऱ्यौँ होइन, त्यो अति महत्त्वपूर्ण जस्तो लाग्यो मलाई। हुन त पहिलेको पनि राम्रै थियो होइन, अहिलेको मात्रै नभनेर पहिलेको पनि राम्रै थियो, तर अब अलिकति आर्थिकको कुरोमा होइन, अब जस्तै मेम्बर फीको बारेमा कन्फ्युजन जस्तो अथवा कसैले चाहिँ नि $15, कसैले चाहिँ नि अब घरको हिसाबले त्यो हुँदाखेरि तलमाथि थियो होइन, आफ्नो आफ्नो वेले आफ्नो आफ्नो तरिकाले चाहिँ नि मेम्बर बनाएको अथवा बनिनेवाला थियो र बनाइराखेको थियो भने आजदेखि उता चाहिँ के भयो भन्दाखेरि हाम्रो संस्थाको मेम्बर एकै खालको हुनुपर्छ।
आफ्नो माग आफ्नो एकदमै
हामी किनभने एउटै संस्थाको छत्र छाया मुनि बसेपछि हाम्रो खुवाइ लुवाइ इतिहास, हाम्रो चाहिँ संस्कार कुनै काम गर्दाखेरि एउटै हुनुपर्छ, एउटै रूप हुनुपर्छ भन्ने सहमत भए पछाडि हाम्रो $15बाट हामी $10 लियौँ। तर $10को चाहिँ उपलब्ध चाहिँ के हो भन्दाखेरि 18 वर्षदेखि इन्डिभिजुअल हाम्रो युवाहरूले पनि सबैले मेम्बर चाहिँ भर्ने, जसको मेम्बर छैन उहाँले बेनिफिट पाउँदैन भन्ने निर्णयहरू चाहिँ आज भएको छ। यो एकदमै राम्रो हो। कारण किन भन्दाखेरि हामी राई भएपछि हामी मेम्बर बनाउनुको गौरव मान्नुपर्छ होइन।
एकदम
हामी चाहिँ राई हो, हामीले चाहिँ एउटा केही गर्नुपर्छ है भन्ने एउटा भित्रैबाट जागृत र जागरण हुनुपर्छ अनि इच्छा हुनुपर्छ र बल्ल हामी हाम्रो राईहरूको संस्कार संस्कृतिलाई प्रिजर्भ गर्नु सकिन्छ, सधैँ राख्नु सकिन्छ भन्ने हो मेरो देखाइ र मेरो धारणा चाहिँ।
इच्छा
र त्यसले गर्दाखेरि एउटा कुरो चाहिँ आज महत्त्वपूर्ण भयो होइन। अरू कुराहरू धेरै छलफल भयो, कतिको चित्त बुझेन होला, कतिको बुझ्यो होला होइन, तर त्यो पनि हामीले परामर्श गरेर एउटा कुरो चाहिँ हामीले राम्रो निकाल्यौँ, निष्कर्षमा पुगेको छ।
निष्कर्षमा पुगेको छौँ, त्यसै एकदमै
अरू कुरो त बिचमा अब हुन्छ, कसैको चित्त सबैको बुझ्ने त हुँदैन होला, तर पनि हामीले एउटा चित्त बुझाउनुपर्छ र बहुमतको आधारमा पनि हामीले कदर गर्नुपर्छ। त्यो भएको कारणले गर्दा यो हाम्रो भुटनिस किराँत अर्गनाइजेसन बिकेआरए यो संस्थाको 11औँ सम्मेलन एकदम सुसम्पन्न भएको म भन्न चाहन्छु र फेरि पनि हामी आउँदो समयमा योभन्दा राम्रो काम गरेर जाउँ, म शुभकामना दिन चाहन्छु।
सम्मेलन बैठक।
र वास्तविक भन्नुपर्दा सिन्सिनेटी शाखालाई पनि यो हल उपलब्ध गराएर हामीलाई सबै शाखाको यहाँनिर चाहिँ नि जमात पारिदिनु भएको छ र हामीले विरोध छलफल गऱ्यौँ र कार्यक्रम पनि सुसम्पन्न भएको म घोषणा गर्न चाहन्छु र भन्न चाहन्छु। धन्यवाद।
हस् त, धन्यवाद छ। हाम्रो बुबु मेरील्यान्डबाट हुनुहुन्थ्यो। उहाँ मोतीराज दुमिराई एक्रोनवासी अध्यक्ष हुनुहुन्छ, शाखाबाट अध्यक्ष हुनुहुन्छ। उहाँलाई आजको यो हाम्रो कार्यक्रम कस्तो लाग्यो, सल्लाह सुझाव के दिनुहुन्छ, दुई चार शब्द भनिदिन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। आज यो हाम्रो 11औं वार्षिक केन्द्रीय बैठक हुनु गएकोमा
हजुर
मैले चाहिँ दुई तिनवटा मिटिङ मात्रै एटेन्ड गर्न सकेको छु योसँग।
हजुर हजुर
र आजसम्म गर्दै भन्दै जाँदाखेरि आजसम्म हाम्रो जति पनि केन्द्र क्षेत्र मिलेर यो हाम्रो संस्थालाई यहाँसम्म पुर्याएको र यहाँसम्म लिएर हामीले बैठक गर्नु पाएकोमा परामर्श छलफल त अब विभिन्न हुन्छै हुन्छ, हामीले गर्नै पर्छ।
एकदमै।
त्यसलाई हामीले दुःख, त्यसलाई हामीले अब तितो मिठो सबै कुराहरू हुन्छै हुन्छ, हुनै पर्छ।
अब आगो नठुसी, दाउरा नठुसी आगो बल्दैन, हुन्छ, माझा मात्र गर्नुपर्छ एकदमै।
र कसैले पनि हामीले त्यो तितो मिठो पो बोल्यो फाल्न यस्तो उस्तो भन्ने इकु चाहिँ हाम्रोमा नजाओस्।
हजुर हजुर
र हाम्रो एकदमै राम्रो बैठक भएको जस्तो मलाई चाहिँ महसुस भएको छ, किनभने अलिकति अगुल्ठो पनि झोसेन भने बल्दैन अरे नि त।
हजुर हजुर एकदम।
त्यसो हुँदाखेरि अगुल्ठो ठसाठुस ठसाठुस गर्नुपर्छ, तर हृदयबाट होइन है। यो हाम्रो सफा सफा हुनु पर्यो।
सफा मनले एकदम निर्मल।
हाम्रो केन्द्र क्षेत्र सबै हामी एक ढिक्क भएर अघि बढ्नु पर्यो भन्नेमा हाम्रो छलफल रह्यो। यसमा खुसी नै लागेको छ र धन्यवाद दिन चाहन्छु र हाम्रो सबै सङ्घ संस्था हाम्रो क्षेत्र केन्द्रलाई धन्यवाद नै दिन चाहन्छु है त।
हवस् त, हाम्रो बुबु मोतीराज दुमी हुनुहुन्थ्यो, उहाँलाई पनि धेरै धेरै धन्यवाद। उहाँ है मेरो यहाँ छ।
होइन तपाईँले नै ए
ल सेवा समुना यहाँ हामी माझ हुनुहुन्छ एक्रोनबाट सुदान राईजी हुनुहुन्छ, इन्द्रा क्रिएसनबाट हुनुहुन्छ उहाँ।
हजुर,
र उहाँलाई आजको यो हाम्रो प्रोग्रामको लागि कस्तो के अनुभव लिनुभयो दुई शब्द राखिदिन अनुरोध गर्दछु सुदान सरलाई।
धेरै धेरै धन्यवाद यहाँलाई, जुन चाहिँ मलाई दुई शब्द राख्ने एउटा मौका दिनुभयो। एकदमै यो जुन चाहिँ हाम्रो आज चाहिँ यहाँ 11th annual meeting हो होइन, कि 11औँ वार्षिक बैठक थियो, अत्यन्तै राम्रोसँगले सम्पन्न भएको छ।
हजुर
जुन चाहिँ निष्कर्षमा पुग्नुपर्ने कुराहरूमा पनि आज निष्कर्षमा पुगेर सबैले चाहिँ कुनै महत्त्वपूर्ण निर्णयहरू पनि भएका छन्। आज यस्तो खालको बैठकहरू चाहिँ भइराख्नुपर्छ ताकि सबै हाम्रो मेम्बर्समा चाहिँ एउटा त्यसले चाहिँ होइन के भन्छ एउटा यसले क्लियर गराउँछ, ताकि सबैले बुझ्छन् के भइरहेछन्, कस्तो छ, हामीले उहाँहरूको चाहना पनि के हो संस्थाप्रतिको र संस्थाले पनि एक्सपेक्टेसन के राखेको छ उहाँहरूप्रति।
हजुर ए
एकदमै असल हुने कारणले आजको मिटिङ चाहिँ अत्यन्तै राम्रो भयो भन्छु म चाहिँ, र खुसी पनि लाग्यो है त।
ल हस् त, एकदमै हस् त, धन्यवाद छ हाम्रो सुदान सरलाई।
हस् हस्, धन्यवाद।
ल हस्। मुना, म आज किराँत च्यानलबाट उपस्थित भएको छु दीर्घ सुच्चा। आज लामो समयदेखि विगत मलाई लाग्छ 30 वर्ष अगाडि हाम्रो सुखबहादुर लिम्बू सुब्बा हुनुहुन्थ्यो, उहाँ पथरी क्याम्पमा। आज हामीले यहाँ जमघट गर्ने मौका पाएका छौँ। उहाँले हाम्रो जुन पथरीमा रहेको बान्ताव स्कुल हुँदाखेरि नै उहाँको योगदान धेरै पुरानो, धेरै पहिलादेखि रहेको थियो र आज हाम्रो यहाँ जमघट रहेका छौँ। यो 11औँ बैठकमा हामी उपस्थित भएको थियौँ र आजलाई यो बैठकमा के हजुरहरूलाई यसो मनमा लागेको केही खुल्दुली कस्तो अनुभव लिनुभयो तपाईँले यसो राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
मलाई हजुर अब के गर्नु, धेरै अब बोल्नु त जानिँदैन भए पनि सबैजना भेला हुनुभयो, सबैजनाले सरसल्लाह सहमति गर्नुभयो, एउटा मलाई बडा खुसी लाग्यो।
हजुर।
आज के गर्नु यस्तै रहेछ। बल्ल बल्ल जमघट भयो कति वर्षमा। अगाडिदेखि नै म हुन त यो यायको समुदायमा धोसबिर रुम्दा निकै पालादेखि नै हो यसमा लागि परेको।
यो नामचिम्प्ले किराँत राई यायख भन्ने संस्थामा पनि आबद्ध हुनुहुन्थ्यो तपाईँ धेरै लामो समयदेखि।
हजुर, नाम चाहिँ हजुर अगाडिदेखि नै हो।
एकदम आज भेट्दा एकदम खुसी लाग्यो एकदमै, र आज यसरी आउनुभयो त्यसको लागि पनि हजुरलाई धेरै धेरै धन्यवाद छ।
हजुर, हवस्, धेरै धेरै हजुर, त्यो समय फेरि भेटौँला।
फेरि आगामी आउने दिनहरूमा पनि हामी भेटघाट हुनुपर्छ।
धेरै धन्यवाद।
र हालमा यसमा हुनुहुन्छ हेमदुमी राई, यहाँ आयोजकै हुनुहुन्छ हेमदुमी हुनुहुन्छ। र आजको यो हाम्रो कार्यक्रम जुन रहेको थियो सबै शाखाबाट 8-10वटा शाखाबाट उपस्थित रहेको थियौँ। यो हाम्रो 11औँ बैठक सम्मेलन रहेको थियो र यसमा हजुरलाई आजको कार्यक्रम कस्तो लिनुभयो दुई चार शब्द राखिदिनुहोस् अनुरोध गर्दछु हाम्रो हेम बाबुलाई।
जुन आज हाम्रो 11औँ वार्षिक मिटिङ भुटनिस किराँत राई अर्गनाइजेसनको आज सिन्सिनेटी शाखामा गरेका थियौँ हामीले। त्यो अब सबै सम्पन्न विभिन्न स्टेटबाट सबै बुद्धिजीवी सबै आइदिनु भएर त्यो जुन आयोजना गरेकोलाई सम्पन्न गरिदिनु भयो, त्यसको लागि म धेरै धेरै धन्यवाद भन्छु।
हजुर हजुर
र हामी Bhutanese Kirat Rai Organization of America भनेर एउटा संस्था खोलेको 2014बाट आज 25 वर्ष पुग्यो, 25मा लाग्यो।
हजुर।
आज लगभग जुन सम्मेलनले 11 इयरले त हाम्रो लगभग 13 वर्ष पुग्यो, 13 वर्ष पुग्यो।
11 2025, 13 वर्ष भयो।
हामीले 2 वर्ष ग्याप गऱ्यौँ कोरोनाको यसले गर्दाखेरि। सबै राम्रो छ, जति लागेको कुराहरू आज राख्नु पाइयो, मनमा लागेको खुल्दुली सबै पाइयो, माझामाझ भइयो, त्यसमा धेरै खुसी लाग्यो।
मनमा लागेको खुल्दुलीहरू सबै साथ बोक्न पाइयो, एकअर्कामा माझामाझ हुन पाइयौँ है, एकदमै। हजुर हजुर
र अब सम्भवतः हाम्रो बिकेआर संस्था अझै योभन्दा फाटिलो भएर जान्छ होला भन्ने अपेक्षा राखेको छु र हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, एकदमै फस्टाउने।
हस् त, धन्यवाद।
हवस् हवस् त संस्थाको एउटा एम एन्ड अब्जेक्टिभ्स, उद्देश्य चाहिँ भनेको हाम्रो संस्कार संस्कृति जगेर्ना गर्ने हो र जुन हाम्रो हामीभन्दा मुनिको पीडित भावी सन्तानहरूलाई हाम्रो संस्कार संस्कृतिलाई कसरी जगेर्ना गर्नु भन्ने सिकाउनु पर्ने हाम्रो एउटा उद्देश्य हो रहेको छ। र यो संस्थालाई आउने दिनहरूमा भविष्यमा दरिलो बनाएर जाउँ भन्ने आजको हाम्रो जमघट थियो। र सर्वप्रथम त आजका आयोजक टिम सिन्सिनाटीका इष्टमित्र साथीभाइहरूलाई सबैजनालाई हाम्रो आन्तरिक हृदयबाटै हामी र बिकेआरएको तर्फबाटै धेरै धन्यवाद दिन चाहन्छौँ। र आगामी आउने दिनहरूमा पनि यसरी नै हामीले कार्यक्रमहरू अगाडि बढाउँदै जानुपर्छ भन्दै आजको हाम्रो यो कार्यक्रमलाई हामीले यहीँ अन्त्य नै गरेका छौँ र त्यसको लागि फेरि पनि धन्यवाद छ। र आजको हाम्रो कार्यक्रम विसर्जन भइरहेको छ। धन्यवाद। अल्लङ्गे सेवा।